नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, अहिले न्यूज 24 को यही स्टुडियो वा अर्को कुनै सञ्चार गृहमा रवि लामिछाने पूर्ववत टेलिभिजन प्रस्तोता हुँदा हुन् त गिरिबन्धु घोटालामा कति स्वर गुन्जाउँदा हुन्। गृहमन्त्री पदको ताकत केपी ओलीका पाउमा चढाएको उनीमाथि आरोप छ। गिरिबन्धु मेघा घोटालामा अहिलेका गृहमन्त्री लामिछाने जस्तो चुपचाप बस्थे होलान् ती टेलिभिजन प्रस्तोता रवि लामिछाने। सुनकाण्डमा कृष्णबहादुर महरासहित माओवादीलाई दिइएको छुटबारे यी गृहमन्त्री रविलाई ती प्रस्तोता रविले यस्तै स्टुडियोबाट कति झाँको झार्दा हुन्। यो वा यस्तै अर्को स्टुडियो यी गृहमन्त्री रविलाई देखेर ती प्रस्तोता रविलाई कति मिस गर्दो हो। काण्ड उधिनेर समाचार बनाउने स्वयं काण्डै काण्डमा मुछिएको पत्याउन गाह्रो पर्ने रहेछ। एकजना दर्शकले अमिलो मन पार्दै सुनाएको झलझली याद आउँछ। उहाँ भन्दै हुनुहुन्थ्यो, अगतिला समाचारको आफै हेडलाइन बन्लान् भन्ने त लागेकै थिएन। दर्शकवृन्द, कुनै बेला डर लाग्दा कतिपयले रवि लामिछाने सम्झन्थे, डर लाग्दा। अहिले कतिपयलाई रवि लामिछाने नै अपत्यारिलो, रहस्यमयी, डरलाग्दो नाम बनेको छ। भेद हेर्नुहोस् है, कुनै बेला शक्तिहीनका पक्षमा शक्तिदायक जस्ता बनेका, शक्तिहीनका उद्धारकको छवि बनाएका रवि लामिछाने अहिले शक्तिशालीहरूलाई नै भ्रष्टाचार काण्डहरूमा सघाउने र उम्काउने भूमिका खेल्दैछन् त कहाँको त्यो आशा अपेक्षा अहिले यति छिट्टै कहाँ आएर यस्ता शङ्का र आरोपहरूको स्तरमा खस्केको छ? यो विचारणीय मामला छ। गृहमन्त्री जस्तो पदमा चाहिँ रहने तर ठूलो स्तरका भ्रष्टाचार र चरम बदमासी जान्दा जान्दै पनि मौनता साध्ने गिरिबन्धु काण्डमै हेर्नुहोस्, अनि बडा ताकतवर बनेर भारत भाग्दै गरेका ती जोशिला कृष्णबहादुर महरालाई सीमा क्षेत्रबाट पक्राउ पनि गर्ने, गरियो त पक्राउ देख्यौ त भन्दै जस पनि भजाउने, अनि महराको स्वास्थ्य जटिलतालाई बहाना देखाएर कानुनभन्दा माथिको राजनीतिक दयादृष्टिका भरमा उन्मुक्ति पनि दिने, अर्थात् त्यसै नछाड्ने पक्रेर चाहिँ छाड्ने गृहमन्त्री रवि लामिछानेको मौलिक तरिका पनि देखियो। नक्कली भुटानी शरणार्थी काण्डमा आश्चर्यजनक अनुसन्धान रोकिएको मत्थर स्थितिलाई पनि हेर्नुहोस्। अर्थात् नयाँ काण्ड उधिन्ने त परको कुरा, उधिनिएका काण्डहरूमा समेत शिथिलता र मिलीभगत, यो प्रश्न छ। रविलाई खेदो धेर भो हो भन्ने पनि निकै सुनिन्छ। उपाय त रविसँगै थियो त, काम र नतिजा दिएको भए खेदो होइन वाहवाही चल्थ्यो, जसरी मेयर बालेन शाहको चलिरहेको छ। बालेनले कृपामा दया मायाले वाहवाही पाएका त होइनन्, काम गरेका भए गृहमन्त्री रवि लामिछानेको पनि सराहना हुन्थ्यो। भन्ने बित्तिकै हुन्छ त, ल हुँदैन रे, तर हुने बिरुवाको चिल्लो पातसम्म त देख्नु पर्ने होइन र। कतिसम्म भने संसदमै कुरा उठ्यो कि अघिल्ला गृहमन्त्री नारायण काजी श्रेष्ठको तुलनामा अहिलेका गृहमन्त्री निकै निरीह, शक्तिहीन, सिनको पनि नभाँच्ने हालतमा पुगे। प्रतिपक्षी काङ्ग्रेसले त ल नियत साधेरै रविका पछि हात धोएर लाग्यो रे काङ्ग्रेस, तर सत्ताधारी दलका सांसदले समेत गिज्याउने स्थिति किन बन्यो त? रासोपाका नेता सांसदहरूलाई तपाईँका गृहमन्त्रीका गतिला काम सुनाउनुहोस् त भन्दा जवाब छैन। गृहमन्त्री रविको काम र परिणामबारे सोद्धा खोज्दा शिक्षा मन्त्री सुमना श्रेष्ठको काम र सक्रियता ठेलेर बजाएर गुजारा चलाउनु पर्ने दयनीय स्थिति छ। दर्शकवृन्द, अब शङ्का बस शङ्का मात्रै रहेन, शङ्का अब करिब यथार्थमा अर्थात् हकिकतमै बदलियो। त्यसैले स्पष्ट शब्दमा भन्नै पर्छ कि काण्डहरूको दलीय सौदाबाजी र सट्टापट्टामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र यसका सभापति एवं गृहमन्त्री रवि लामिछानेको छलाङ निकै तीव्र अनि डरलाग्दो बनेको छ। रवि लामिछाने स्वयं, उनको दल रासोपा र यो देशका लागि निकै खतरनाक र तीव्र वेगसहित काण्डै काण्डको सौदाबाजीहरूका नयाँ आयामहरू अभूतपूर्व गतिमा घटित र विकसित भइरहेका छन्। यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नामको नयाँ जोस उपयोगमा कम, दुरुपयोगमा ज्यादा तिखारिएको छ। यो नयाँ दलको उमेर पनि ठिक 2 वर्ष अब पुग्दैछ, तर यो अल्पकालमै हालत निकै रक्षात्मक बनेको छ। दर्शकवृन्द, तमाम अन्य पुराना काण्डहरूलाई अहिलेका लागि छाडौँ। पुरानो मध्येकै तर यति बेला निकै चर्चित बनेको र बडेमानको गिरिबन्धु घोटालामा ओली र देउबा दुवैले एकअर्काको खुट्टी बिल्कुल सामुन्ने देखिरहेका छन्। देउबा माइकमा स्वमुख त बोल्दैनन् देउबा, तर काङ्ग्रेसका नेताहरूले केपी ओलीलाई ताकेर गिरिबन्धु या सहकारी बन्धु उच्चारण मात्रै गरे कि उताबाट ओलीले पहिले तिम्रा दाई भाउजूको अनुहार हेर भनेर देउबा कोटरीको चेहरा खोलेरै देखाइदिन्छन्। कसले? कसलाई? गिरिबन्धु वा सहकारी बन्धु उच्चारण गर्ने काङ्ग्रेस नेताहरूलाई। कसले? ओलीले। हुन पनि हो, काङ्ग्रेसमा अर्काको काण्ड खोतल्दै खोतल्दै जाँदा भित्री सुरुङ गएर आफ्नै पार्टी नेतृत्व र जहान परिवारतर्फ सोझिन्छ काङ्ग्रेसको हालत। अल्पकालमै रविले पनि काङ्ग्रेस आफैमा भ्रष्ट र समस्याग्रस्त हुनुको भरपूर फाइदा उठाएका छन्। कसले? रविले पनि। ओली र प्रचण्डसँग त उनको सत्ता सौदाबाजीसँगै काण्डहरूमा पनि सौदाबाजीको प्याकेजमै डिल छँदैछ। गिरिबन्धुमा न एमाले न काङ्ग्रेस दुवै एउटा निश्चित हदभन्दा अघि बढ्न सक्दैनन्। गिरिबन्धु घोटालामा सेफ जोन अर्थात् सुरक्षित घेरामा बसेर त यी पिटे जस्तो रोए जस्तो नाटक मञ्चन गरि नै हाल्छन्। सिपालु पुराना अनुभवी नै परे यी। तर यदि दम हुन्थ्यो भने नयाँ दल रासोपा सभापति जो अहिले गृहमन्त्री पनि छन्, उनको त कम्तीमा यी नो not again भनिएकाहरूको भन्दा केही अलग केही विशेष अन्दाज देखिन्थ्यो होला नि। प्रतिशोध साधेर मात्रै होइन, विधि र भाँती पुर्याएर पनि गृहमन्त्रीले गर्न सक्ने ताकत नै केही हुँदैन त। खै त गृहमन्त्री रविको भाँती त देखिएन। बस सहकारी छुटकारामा मात्रै भौतारिएको नजारा सामुन्ने आइरहेको छ। त्योभन्दा पल्तिर देखल केही चिज छैन। सत्ताधारी तर्फकै एकजना सांसद अस्ति रविका पालामा भन्दा त नारायण काजी श्रेष्ठकै पालामा काण्डहरू उधिनिएका थिए, सुशासनमा टेवा मिलेको थियो, भ्रष्टहरूमा दबदबाको स्थिति बनेको थियो। उनी भन्दै थिए रवि आएपछि त उब्जिएका काण्डहरू पनि सबै मत्थर, सुनसानको यो के पारा हो गृहमन्त्रीज्यू। हेर्नुहोस् त हालत। सत्ताधारी सांसद समेत रवि लामिछानेको निरीहतामा खिल्ली उडाउँदैछन्, त्यो पनि संसदमै सत्ताधारीबाटै।
भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, एउटा जनतामा नयाँ आशा जगाएको थियो। साँच्चीकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खुलेका थिए। ती संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ, जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ। त्यसले के गर्छ त भन्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी चाहिँ कायम राख्छ, तीव्रता दिन्छ। त्यस कारणले गर्दा पछिल्लो समय अलि सुस्तता जस्तो देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकताका आम जनताको बहसको विषय बनेको थियो, आम एउटा सदनको बहसको विषय बनेको थियो, सबै राजनीतिक दल र चाहिँ बुद्धिजीवीहरूको बिचको बहसको विषय बनेको थियो, यसलाई फेरि नयाँ ढङ्गले हामीले तीव्रतामा लैजानै पर्छ।
दर्शकवृन्द, 17,000 मान्छेको प्राण हरिवरी सत्ता राजनीतिमा उदाएका प्रचण्डले गिरिबन्धु सरह र शैलीका थुप्रै अनेकन काण्डहरूमा खेलेर काण्डमाथि काण्डको दोहन मच्चाएर कसले? प्रचण्डले आफ्ना काण्डहरू ढाकछोप गर्न घिन लाग्दा सौदाबाजी गरेर ओली र देउबालाई दङ्ल्याउँदै बार्गेनिङ गर्दै सत्तामा मोज गरिरहेका छन्। कसले? माओवादी सुप्रिमो प्रचण्डले। हो, रवि लामिछाने पनि करिब उस्तै स्थितिमा अहिले तीव्रतर छन्। प्रचण्डले भन्ने गरेको हो कुनै बेला छलाङ त रविले पो मार्दैछन्। हो, अब त रविले पनि काण्डमाथि काण्डको तुरुप फालेर आफू कसरी सत्तामा टिक्ने र आफ्नो काण्ड कसरी मत्थर पार्ने जुक्ति देउबा, ओली र प्रचण्डहरूसँग सिकेका मात्रै होइनन्, उनीहरूमाथि नै अजमाई पनि सकेका छन् रविले। काण्डकारी धूर्त जुक्ति त रविले खुलस्त प्रयोगमै ल्याएका छन्। यो तीव्रता देखेर हाँस्ने या रुने स्थिति छ।
प्रचण्डभन्दा पनि तीव्रतर सौदाबाजीको राजनीतिमा रवि लामिछाने उभारिएर देखा परेका छन् भन्यो भने खासमा रविको असली खुबी उपर यथोचित मूल्याङ्कन ठहर्नेछ, नत्र त्यो तीव्रतर खुबीको अनादर अवमूल्यन हुँदै असत नै हुन जान्छ। तर यो देश र जनताका लागि निकै विस्मयी अर्थात् हानिकारक छ यो मामला। के रवि लामिछानेको यो चोरमाथि चण्डाल पल्किने खुबी हानिकारक छ। बार बार यही कुरा भन्दा हातै धोएर लागे जस्तो देखिन्छ, सुनिन्छ। त्यसैले एकै बारमा उतार्नेले रेकर्डमा उतारेको र बुझ्नेले पनि एकै बारमा बुझेको यो राम्रो होला कि। दर्शकवृन्द, ओली प्रचण्डले सुन काण्डसँग गिरिबन्धु काण्डको लेनदेन अलि अस्ति पनि मिलाएको रविलाई राम्रो जानकारी मात्रै छैन, थोर बहुत उनी हिस्सेदार पनि छन्। कृष्णबहादुर महरालाई त्यसै नछाडेको, पक्रेर मात्रै छाडेको स्मरणमा होला। अनि सुन काण्ड चर्काएर पैदा गरिएको एमाले संसद अवरोधको त्यो धमाका जब प्रचण्डले गिरिबन्धुको पासा एमालेतर्फ फालिदिए त्यसपछि कसरी टाइँ टाइँ फिस भयो त्यो एमाले धमाका। प्रचण्ड नहुन्, कहाँ कसरी काण्डमाथि काण्डको बम गिराउनुपर्छ उनी माहिर छन्। रवि लामिछाने बस यो सब हेर्दै मात्रै थिएनन्, सिक्दै पनि त थिए। प्रचण्ड सत्ता टिकाउन माधव नेपालका जुगाडु सांसद सङ्ख्या निर्णायक घडीमा प्रचण्डका लागि काम आयो, सत्ता टिकाउनका लागि। बदलामा माधव नेपाललाई ललिता निवास काण्डमा राहत मिल्यो। प्रचण्डले नत्र त भनिसकेकै थिए माधव नेपाललाई। अनि उता रवि लामिछाने बस यी मामलामा साक्षी मात्रै त थिएनन्, काण्ड र सत्ताको सौदाबाजी कसरी गर्ने रविले पनि भित्रै पसेर सिक्दै थिए। भुटानी शरणार्थी काण्डमा उपल्ला तहका पार्टी मुखियाहरूकै जहान परिवार स्वकीय सल्लाहकारहरूसम्म अनुसन्धान सोझिएको र रहस्यमयी ढङ्गले फाइल बन्द गरिएको पनि हालका गृहमन्त्री रवि लामिछानेलाई स्पष्टै थाहा छ। त्यहाँबाट पनि अगतिलो सिकाइ त मिलिगयो उनलाई। सत्ता सौदाबाजीका यस्ता अनेकन पाटा पक्षबारे रवि लामिछाने गहनतमै जानिफकार मात्रै छैनन्, त्यो बाटो समाउने पथिक नै बनिसकेका छन् रवि लामिछाने। आफ्ना काण्डसँग पुराना, उनकै शब्दमा नो not अगेनवालाहरूको काण्ड जुधाएर गृहमन्त्री पदको तुजुक बजार्दै भित्रभित्रै आश्चर्यजनक सौदाबाजीको लयमा अहिले रासोपा सभापति देशका गृहमन्त्री रवि लामिछाने बडा दमखमका साथ भन्दैछन्, मेरो काण्डमा अघि बढिस् भने म पनि तेरो काण्ड उधिन्छु। यो प्रकार हामीलाई पनि आउँछ तिमीहरूको राजनीति तिमीहरूकै भाँतीमा खेल्न हो। करिब यही शैलीमा निकृष्ट स्तरको मोलमोलाइजाको दुर्गन्धित सत्ता राजनीतिक ढलमा मिसिएका छन् रासोपा मुखिया रवि लामिछाने। कतिपयले अझै पनि जस्तालाई तस्तै भनेर पनि रविको काँध हालिरहेको देखिन्छ, सुनिन्छ। तर यस्तै यस्तै त यो देशमा अलरेडी छँदै त थिए। दर्शकवृन्द, वर्तमान केन्द्रीय सत्ता राजनीतिका कान्छा शक्ति रवि लामिछाने पनि ओली देउवा प्रचण्डभन्दा फरक देखिएनन्। हामीले होइन, धेरैले यसो भनिरहेका छन् अहिले। विशाल, निकै विशाल गिरिबन्धु घोटालामा जसरी ओली देउवा र प्रचण्डको घाँटी हुँदै नाइटो जोडिएको छ नि, रवि लामिछाने पनि अब उसै गरी गिरिबन्धु घोटालामा चोरको बाउ चण्डाल भन्छन् नि, हो उसै प्रकार रवि पनि जोडिँदै जोडिँदै गएका छन्। घटनाक्रमहरूले त्यो पुष्टि गर्दैछ। सुन काण्ड र भुटानी शरणार्थी काण्डमा त उनी नबोलेरै पनि उम्कने स्थितिमा रहे रवि लामिछाने, तर गिरिबन्धुमा पनि गृहमन्त्रीकै ओहदामा बसेर अहिले रवि लामिछाने जति जति मौन अनि निष्क्रिय रहन्छन् त्यति त्यति उनी र रासोपाको दोहोलो जनजनले काट्ने नै छ। अझै मौका छ, बेलैमा हेक्का होस्। प्रश्नहरू यति विघ्न किन आएका छन् कि रविजी तपाईँलाई गृहमन्त्री पदको आसक्ति लालसा किन रहेछ, हामीले चाल त पाइसक्यौँ नि, हो यसै भन्दैछन् अहिले जनजन। जनता भलिभाँति प्रष्ट हुँदैछन्, भलिभाँति। नपत्याए गुड लक रविदाई आकार प्रकारका जो कमेन्ट फाँटमा कति तीव्रतर अहिले गिरावट आइरहेको छ। सामाजिक सञ्जालका पितामह यहाँ स्वयंलाई थाहा छ। हामी नाचिजहरूले यसबारेमा केही भनिरहनु परेन। छिनाझप्टी गरेर गृहमन्त्री पद नै चाहिने, तर पदीय ताकतको सदुपयोग नगर्ने, बरु दुरुपयोग गरेर आफ्नो सत्ता स्वार्थ पूर्ति गर्ने काण्डहरूमा सौदाबाजी गर्ने धन्दामा रवि लामिछाने प्रष्ट ढङ्गले खुट्टिँदै र लाज पनि पचाउँदै अघि लम्केका देखिँदैछन्। उनलाई लाग्दो हो जनता बुझ्दैनन्, मेरो छद्मी र असली लीला जनताले भ्याउनै पाउँदैनन्, तर जनता सब जान्दछन्। त्यसैले त जनता जनार्दन। भोट माग्दा जनार्दन हुन्छन् भने तिनै जनता भोटको दुरुपयोग भइरहँदा के भस्मासुर कुम्भकर्णमा बदलिन्छन् त? कसको नाकको डाँडी कुन बेला कसरी भाँच्ने जनता राम्रो जान्दछन्। नहेप्नु है जनतालाई तपाईँकै स्टाइलमा, तर विनम्रताका साथ यही स्टुडियोबाट जनतालाई कम नआँक्न आग्रह छ। जनतालाई धेर उल्लु नठानौँ। असली भेद खुल्दै जाँदा आँखा पनि त खुल्दै जान्छ जनताको। फिल्महरूमा पनि भिलेन नै नायक हो जस्तो गरी सुरु सुरुमा सिन क्रिएट गरिन्छ। ब्रह्माण्ड स्तरको महासिनेमा बनाउने सृष्टिकर्ताले पनि सायद कथावस्तु अलि इन्ट्रेस्टिङ चाहेको होला। कम त तीव्रतर र रोचक छन् त घटनाक्रमहरू, you know better. भ्रष्ट हुन जान्दा जान्दै पनि, हेर्नुहोस् है, भ्रष्ट हुन् भन्ने जान्दा जान्दै पनि उनैसँग गाँसिएर टाँसिएर पद र शक्तिमा चाहिँ बस्ने, तर घोटाला उप चुइक्क नबोल्ने, कारवाहीको हिम्मत नगर्ने गृहमन्त्री रवि लामिछाने आफ्नो विकृत राजनीतिक खाडल आफै खन्दैछन्। भनिन्छ आफ्नो जीवनका हामी आफै कथाकार हौँ। रवि आफ्नो जीवनको कथा झन्झन गाढा धमिलो पार्दैछन्। रवि लामिछानेले गृहमन्त्री ओहदाको उपयोगभन्दा दुरुपयोग गरेर आफ्नै डार्क फाइल त कोर्दै छैनन्। प्रश्न अहम छ। दर्शकवृन्द, झापाको गिरिबन्धु चिया बगानको 340 बिघा मूल्यवान जग्गा जमिनसँग तुलनात्मक कौडीको मोलका जग्गा साटफेट गरी बिक्री गर्ने र मोटो रकममा खेल्ने ग्रान्ड डिजाइनमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तात्कालीन नेकपा सरकारको बदमासी सतहमा आएको वर्षौँ भइसक्यो, तर त्यसमा कारवाही गर्न सक्ने हिम्मत कसैले जुटाएको छैन। जुटाउन पनि कसरी? सरकारको नेतृत्वमा पुग्ने जो कोही नयाँ पुराना केही न केही अनियमिततामा काण्डहरूमा मुछिएका छन्। लहरो तान्दा पहरो गर्जने स्थितिबाट नयाँ आएकाहरू समेत ग्रस्त छन्। भ्रष्टाचारको जालो सफा गरेर सुशासन दिन्छु भन्नेहरू त्यो ओहदामा पुगेपछि आफै भ्रष्ट बनेका छन्। त्यसमाथि चतुर बुद्धिका अनुभवी ओलीले मन्त्री परिषद र संसदबाटै नीतिगत रित पुर्याएर बदमासीलाई कसैले छुन नसक्ने अछुत बनाएका थिए। कतिपय भ्रष्टाचार यस्ता हुन्छन्, नीतिगत हुन्छन्, अख्तियार लाग्न सक्दैन। हदबन्दी छुट पाएको जग्गालाई स्थानान्तरण वा सट्टा भर्ना गरी बिक्री गर्न सकिने दुष्ट बाटो ओलीले नै खोलिदिएका थिए। अवैध बिक्री वितरणलाई वैध बनाउन ओली सरकार जिम्मेवार बन्यो। प्रचण्ड ओलीका मतियार बने। नेकपाकालीन कालखण्ड थियो। ओली प्रचण्ड महाजेटका दुई पाइलट। देउबा समेत मुछिसकेका थिए। काङ्ग्रेसले पनि देखावाका लागि विरोध गरे जस्तो मात्रै गरेर ओलीको मनसुवामा काङ्ग्रेस पनि सहयोगी नै बन्यो। ओली सरकारको बदमासी विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि सर्वोच्चले नै त्यो बदमासी प्रमाणित गर्दै त्यसलाई बदर गरिदिएपछि ओली सरकारको कसुर प्रष्टै ठहर भयो। सर्वोच्च फैसलाको पूर्ण पाठमा भनिएको छ कि नेपाल सरकारका विभागीय मन्त्री तथा मन्त्री परिषद तह समेतबाट हदबन्दी सम्बन्धी कानुनको मनसाय प्रतिकूल एकपछि अर्को निर्णय भएको पाइयो। नीतिगत तहबाट हुने यस प्रकारका निर्णयबाट राष्ट्रिय हितको जगेर्ना हुन सक्दैन। मतलब ओली राष्ट्रहित विपरीत भूमाफियाको स्वार्थमा चलेको त अदालतले नै प्रमाणित गरिदियो, फैसलामा पेट बोलीमा त्यो लेख्यो पनि। ओली सरकारकी भूमि सुधार मन्त्री पद्मा अर्यालको नाम पनि हामी नभुलौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका लागि अवसर थियो कि अदालतले नै बदमासी ठहर गरेको यो कसुरमा अरू केही गर्न नसके पनि डामिएकाहरूको नाम त बेला बेलामा फड्कार्न फलाक्न सक्थे।
कारवाही अगाडि बढाउने कुरा त परकै भयो, त्यसमाथि यो नीतिगत भ्रष्टाचारमा हामीले गर्न सकिने केही स्थिति छैन, ठाउँ छ। गिरिबन्धु उच्चारण गर्न समेत गृहमन्त्री हिम्मत गर्दैनन्, फुत्किहाल्यो भने पनि बवन्डर हुने स्थिति छ। किन? कारण प्रष्ट छ, ओलीकै शरणको हालका लागि रविलाई पहिलो खाँचो छ। सहकारी काण्डमा काङ्ग्रेस एक्लैले हावाकावा खेलाएको बेला ओली पनि थपिए भने त रासोपाको हालत खराब हुनेछ। त्यसैले सहकारीमा ओलीको आड रविलाई र गिरिबन्धुमा रविको मौनता ओलीलाई, लेनदेनको यो स्तरमा ओर्लिएका छन् रवि लामिछाने। हामीले भनेको होइन, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई नै सुनौ।
सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्ने सम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने।
दर्शकवृन्द, काङ्ग्रेस सहकारी काण्डमै केन्द्रित बनेर रवि लामिछानेलाई तारो बनाउँदासम्म त ओलीलाई खास चासो परेन, तर जब गिरिबन्धु पनि जोडिन थाल्यो तब न ओली झस्किए। रविले पनि यही हो मौकाको रूपमा बार्गेनिङ पावर बढाउन पाए। गत जेठ 2 गतेको एमाले संसदीय दलको बैठकमा ओलीले गिरिबन्धुको 70 बिघा जमिन काङ्ग्रेसले नै कमिसन खाएर बेचेको आरोप फर्काए। ओलीको प्रष्ट सङ्केत थियो कि सहकारीको विषयसम्म ठिकै थियो काङ्ग्रेसको हलचल, तर काङ्ग्रेसले गिरिबन्धुको विषय उठाएर ठिक गरेन। आक्रामक शैलीमा प्रस्तुत भएका ओलीले भनेका थिए, एउटा प्रसङ्गमा कुरा चलिरहेको छ, काण्ड छ सहकारीको, त्यसैमा कुरा गरे हुने नि, अर्को विषयमा किन प्रवेश गर्नु पर्यो काङ्ग्रेसलाई? चाहिने नचाहिने विषयमा काङ्ग्रेस किन भुकिरहेको छ? सुनौ ओलीको त्यो बोली जस्ताको तस्तै।
एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ। यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो?
जुन विषय प्रसङ्ग अहिले चलेको छ, अर्थात् सहकारी काण्ड चलेको छ भने त्यसैमा कुरा गर न, किन गिरिबन्धुमा जान्छौ उफ्रिएर फड्किएर? काण्ड बदल्ने यो काङ्ग्रेसको के पारा हो? ओलीको प्रश्न थियो। दर्शकवृन्द, सहकारी ठगी छानबिन समितिमा एमाले जब्बर हाबी छ। एमाले गृहमन्त्री रवि लामिछानेले कथम गिरिबन्धुमा न्यु खोजे हात हाले भने सहकारीमा ओलीले रविलाई ठेगान लगाउने स्थिति पक्का गरेर बसेका छन्। त्यसैले ओलीले रविलाई र रविले ओलीलाई दखल नदिने, बरु सक्दो एकार्कालाई मद्दत गर्ने आन्तरिक मिलीभगत छ। यो भ्याउ मिलिसकेको विषय हो जनजनलाई पनि। जब जब गिरिबन्धु ओलीका कानमा बिजाउँछ, गुन्जन्छ, उनको रौद्र रूप प्रकटमा आउँछ। अलि अस्ति काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत गिरिबन्धु प्रकरणमा ओलीले 10,000 करोड बराबरको घोटाला गरेको आरोप लगाएका थिए मेयर बालेनले। त्यसबारे सोध्ने पत्रकारसँग मुरमुरिँदै ओलीले जवाफ फर्काएका थिए, बालेनलाई नै सोध्नुहोस्। सुनौ।
एकदम आइरहेछ। बालेनलाई सोध्नु, बालेनलाई सोध्नु, अहिले यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
गर्न चाहनुहुन्न।
बालेनलाई सोध्नु।
गिरिबन्धु बडा बिजाउने शब्दावली बनेको छ एमाले अध्यक्ष ओलीका लागि। अब बेला भएको छ विश्रामको।
पुनः स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्री कालमा दोहोर्याएर संसद विघटन गरेका थिए। दोहोर्याएर कारण थियो तत्कालीन नेकपामा केपी ओली, माधव नेपाल र प्रचण्डको शक्ति सङ्घर्ष। पार्टी कलहको शिकार ओलीले संसदलाई बनाएका थिए। आजको दिनसम्म पनि ओलीलाई सो गैर संवैधानिक कदम बेठिक लागेको छैन आफ्नो तर्फबाट। नेपालको संविधानले संसदबाट सरकार बन्ने सम्भावना हुँदासम्म कुनै पनि हालतमा संसद भङ्ग गर्न नसकिने उल्लेख गरेको छ। सर्वोच्च अदालतले समेत ओलीको कदम गैर संवैधानिक ठहर गरेको थियो। संसदको पुनः स्थापना अदालतले नै गरिदिएको थियो, एकपटक होइन दुई दुई पटक। तर तत्कालीन प्रधानमन्त्री ओली र उनका समर्थक एमाले पङ्क्तिले आजको दिनसम्म पनि यो स्थिति, यो यथार्थ स्वीकार गर्न सकेका छैनन् कि ओलीको उक्त कदम गलत थियो। मौका पाउनुपर्छ ओलीले कतै न कतैबाट आफ्नो कदमको बचाउ गर्ने गरेका छन् यो प्रकार।
कतिपय मान्छेहरूले कहिल्यै पनि कुरा नबुझ्ने खालको प्रवृत्ति देख्दाखेरि म छक्क पर्छु। पुस 5 गते अरू सबै ठिकै थियो, पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो? हाम्रो रहर थियो, हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ, अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ, झन्डै 2/3 स्थिति हामीले बनाएका थियौँ। पार्टीभित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन। पार्टीभित्रैबाट उडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ, उफ्रिएको छ,
दर्शकवृन्द, त्यसो त संसद विघटन गरेका ओलीलाई राजनीतिबाट एक्ल्याउने रणनीतिमा माओवादी केन्द्र, एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी मिलेर नेपाली काङ्ग्रेसको साथ खोज्न गएका थिए। गठबन्धनको सरकार बन्यो, सोही गठबन्धन निर्वाचनमा पनि होमियो काङ्ग्रेस सहितको। केपी ओलीलाई तह लगाउन 20 वर्षसम्म गठबन्धन टिकाउने दाबी गर्ने माधव नेपाल र प्रचण्ड आज उनै ओलीको शरणमा छन्। ओलीकै काँधमा चढेर माओवादी अध्यक्ष प्रचण्ड अहिले प्रधानमन्त्री बनेका छन्। दर्शकवृन्द, ओलीले संसद विघटनको कुरा कोट्याउँदा सबैभन्दा सकसमा पर्ने दुईजना पात्र प्रचण्ड र माधव नेपाल नै हुन्। किनभने हिजो संसद विघटन गरेकै कारण ओलीलाई प्रतिगमनकारीको ट्याग लगाउने उनीहरूले ओली विरुद्ध मोर्चाबन्दीको बाटो समाएका थिए। संविधान र व्यवस्थालाई बचाउन भन्दै अलग्गिएका उनीहरू आज एकै ठाउँमा हुँदा संसद विघटनप्रति ओलीको धारणा अलिकति पनि बदलिएको छैन। ठेगानाहरू फेरिएका छन् तर ओली वचन जिउका त्युँ। संसद विघटनको बचाउ मात्रै होइन, माधव नेपाल र प्रचण्डले गद्दारी गरेको भन्दै ओलीले आज पर्यन्त पनि आफ्ना नेता कार्यकर्ताहरूलाई प्रशिक्षण दिने गरेका छन् यो प्रकार।
आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरे। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियो, हामीले यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन।
हामीले यो पुरानो भिडियो चलाएका होइनौँ, हिजो आजको केपी शर्मा ओलीको अभिव्यक्ति हो, जबकि प्रचण्ड माधव नेपाल उनीसँगै सत्तामा एकाकार छन्। गत पुस 21मा एमालेसँग मिलेर सरकार बनाउँदा ओलीले संसद विघटनको गल्ती स्वीकार्ने अपेक्षा प्रचण्डले गरेका थिए, तर प्रचण्डलाई विश्वासको मत दिँदै गर्दा समेत संसदमै उभिएर ओली आफ्नो कदमको बचाउमा उत्रिएका थिए। यसबाट विरक्तिएका प्रचण्डले एमालेलाई पाखा लगाएर फेरि काङ्ग्रेससँगको गठबन्धनमा ब्याक भएका थिए। कारणहरू त अनेक थिए। संसदमा उभिएर विगतको संसद विघटनको बचाउ गर्नु एमाले अध्यक्ष ओलीका लागि भारी परेको थियो। त्यो बेला केन्द्र हुँदै एमाले 7वटै प्रदेशमा सरकार गुमाउनु परेको स्थिति बन्यो। अहिले फेरि ओली, प्रचण्ड र माधव सरकारमा सँगै छन्, तर ओलीको रवैया फेरिएको छैन, जिउका तिउँ। हुन त तीन नेताको यो मिलन चाहनाको भन्दा पनि बाध्यताको उपज हो। अहिलेको मिलन सकेसम्म एकले अर्कालाई सहेर अगाडि बढ्नु आजको दिनमा तिनै दलका तिनै नेताहरूका लागि हितकारी देखिन्छ। तर जुन कुराले प्रचण्ड माधवको मगज खलबल्याउने गरेको छ त्यसैलाई ओलीले किन पटक पटक उजिल्याइरहन्छन्, उछालिरहन्छन् भन्ने चासोको विषय बनेको छ। सरकारमा यसै पनि खटपट चलिरहेको अहिलेको अवस्था छ। यो अनावश्यक विषयमा उछाल ल्याउनु कतै ओलीको राजनीतिक चाल त होइन, आशंकाको ठाउँ प्रशस्त छन्। किनकि जसरी वर्तमान सत्ता गठबन्धनप्रति पछिल्लो समय ओली प्रस्तुत भइरहेका छन् लगातार, त्यसले यो गठबन्धनको रक्षार्थ ओली तत्पर छन् जस्तो देखिँदैन। गठबन्धनका दलहरूप्रति आरोप प्रत्यारोप, सरकारको आलोचना, बजेटमाथिको खिसीटिउरी र खबरदारीको चर्को मुडमा देखिएका एमाले अध्यक्ष ओली सत्ता गठबन्धनमा जसरी आगो झोसिरहेका छन्, प्रचण्डलाई अलि इरिटेट गराइरहेका छन्, यसले प्रधानमन्त्री प्रचण्डलाई सुखद सङ्केत दिइरहेको छैन। ओलीको मनसाय हाल काङ्ग्रेससँग पनि वैरभावयुक्त नै छ, न त माओवादी रासोपासँगको सम्बन्ध नै सुखद बनिरहेको छ। ओलीले गर्न चाहेका के हुन् बुझ्न सकिने अवस्था छैन, रहस्यमय स्थिति छ। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
माधव कुमार नेपाल र शर्मा ओली दुवै पार्टी अध्यक्ष, दुवै पूर्व प्रधानमन्त्री र कुनै समयका निकै निकट रहेका सहमित्र। पहिलो संविधान सभाको निर्वाचनपछि माओवादीले माधवप्रति प्रहार गर्दा डटेर सामना गर्ने उनै ओली हुन्थे। त्यसअघि महाकाली सन्धि गर्दा पनि नेकपा एमाले भित्रको आन्तरिक विवादमा ओली माधव एकै ठाउँमा थिए। तर प्रतिनिधि सभा विघटनसँगै बिग्रिएको सम्बन्ध अझै सुमधुर भएको छैन। अहिले पनि एक अर्काप्रतिको तुस दुवैले सार्वजनिक मञ्चमा प्रकट गरिहाल्छन्।
र अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो भनेर मैले भने। उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु हुँदैन। किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगरे पनि त्यो देखिएको छैन, किनभने चाहना त हुनु पर्यो नि पहिले। अब अरू म धेरै कुराहरू यस्तो बेलामा म भन्न चाहन्न।
तत्कालीन नेकपा भित्रको आन्तरिक विवादको क्रममा आफूलाई पार्टीको सदस्यबाट नै निकालिदिएको ओलीले अझै बिर्सिएका छैनन्। उनी संसद विघटनको औचित्य पुष्टि गर्न अहिले पनि प्रयासरत छन्।
आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरे। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन।
नेकपा एस अहिले अस्तित्वको सङ्कटमा छ।